नमस्कार, म डाक्टर ऋषि कुमार काफ्ले, मृगौला रोग विशेषज्ञ र मृगौला बचाउ अभियानको तर्फबाट गत हप्ता हामीले मृगौलाले के गर्छ भन्ने बारेमा कुरा गर्यौँ। आज हामी मृगौला कसरी जोगाउने भन्ने बारेमा कुरा गर्दै गइरहेका छौँ। अब मृगौलालाई स्वस्थ राख्न गर्नुपर्ने कुरा साह्रै सामान्य छ, हरेक व्यक्तिले गर्न सक्ने कुरा छ। पहिलो कुरा गरौँ पानी। कति पानी पिउनु पर्छ? पानी नपिइकन मृगौला स्वस्थ हुन सक्दैन। अब मृगौला स्वस्थ राख्न पानी पिउनु त भन्यौँ, कति पानी पिउने भन्दाखेरि 2 देखि 3 लिटर पिसाब फेर्ने। किन पिसाब फेर्ने भने तपाईँ बारीमा काम गरिरहनु भएको छ, घाममा काम गरिरहनु भएको छ, खल खल पसिना काटिरहनु भएको छ, तपाईँले 2 लिटर पानी पिउनुभयो, सबै पसिनामा गयो नि, खोइ पिसाबमा त आएन नि। त पिसाबमा पानी आएन, पिसाबै बनेन भने तपाईँले खाएको पानीको के भ्यालु भयो? महत्त्व भएन। त्यसैले हामीले कति पानी पिउँछौँ ताकि 2 देखि 3 लिटर पिसाब हुनु पर्यो 24 घन्टामा, पहिलो कुरा। त्यसैले के भनिन्छ, दिनको सुरुवात एक गिलास पानीबाट गरौँ। दिनको सुरुवात एक गिलास पानीबाट गरौँ। के एक गिलास पानीले पुग्छ हामीलाई? पुग्दैन। तर एउटा प्रकृतिको नियम रहेछ। के नियम रहेछ? बिहान जे गर्नुहुन्छ नि त्यो कुरा दिनभरि तपाईँलाई सम्झना भइरहँदो रहेछ। यदि तपाईँले दिनको सुरुवात एक गिलास पानीबाट गरिदिनु भयो भने त्यो पानी कस्तो हुँदो रहेछ भने तपाईँलाई बारम्बार ए आज त मैले पानी पिएको छैन है, ए पानी पिउनुपर्छ है भनेपछि त्यो दिन तपाईँले हेर्नुहोला पुरा पुरा पानी पिएर हेर्नुहुन्छ। त्यसैले दिनको सुरुवात एक गिलास पानीबाट गरौँ र दिनभरिमा पानी भन्नाले फेरि यसो नसोध्नुहोस् न, पानी मात्रै पिउनुपर्छ भनेर नसोध्नुहोस् क्या। पानी भनेपछि झोल पदार्थ, कति मान्छेले मोही खाने होला, कति मान्छेले हिसाबमा चाहिँ सुप खाने होला, कति मान्छेले चाहिँ हिसाबमा दाल खाने होला, कति मान्छेले तरकारीको रस खाने होला। भनेपछि झोल पदार्थ 2 देखि 3 लिटर पिसाब हुने गरी पानी पिउनु पर्यो भनेर भनेको यो सम्झनको लागि सजिलो होस् भनेर एउटा कुरा त्यो हो। दोस्रो कुरा के भयो भनेदेखि हिसाबमा तपाईँ के खाना खानुहुन्छ भन्न त हामी के भन्छौँ, स्वस्थ पौष्टिक खाना खानु पर्यो भन्छौँ हामी। क्या हो त्यो स्वस्थ पौष्टिक भनेको खानेकुरा? र कति खाने, कति बेलासम्म खाने, कति मात्रा खाने, कहिलेसम्म खाइरहने, जति खाए पनि हुने। हामी त के छौँ, पायो भने 1 किलो मासु नै खाइदिए भयो। अनि तपाईँले 1 किलो मासु खानुभयो, त्यो मासुबाट निक्लिएको फोहोर पदार्थ सफा गर्न तपाईँको मृगौलाले सक्छ? जाँचेकै छैन, कसरी थाहा पाउने? अनि मेरो मृगौलामा अप्ठ्यारो भएको त मैले थाहा पाइहाल्छु नि भन्नुहुन्छ, यही आउँछ। मृगौलामा कमजोरी भइसक्दा पनि मृगौलाले थाहा पाउँदैन। त्यसैले धेरै खानेकुरा एकैचोटि खान मिल्दैन, पहिलो कुरा। दोस्रो, अब स्वस्थ खानेकुरा भन्दाखेरि के भन्दो रहेछ भने मासु, दुध, दही, मैदाको परिकार र गुलियो कति कम खान सक्नुहुन्छ त्यति राम्रो। हामी चाहिँ उल्टो भन्छौँ, मासु खाने व्यक्ति, दुध खाने व्यक्ति, मैदा खाने व्यक्ति, चाउचाउ, बिस्कुट होइन, पाउरोटी खाने व्यक्ति त ओह कस्तो भाग्यमानी बिचरा। गाउँका मान्छेले के भन्छन्, कति भाग्यमानी उनीहरूले त्यस्तो खाना खान पाउँछन्। होइन रहेछ। मासु, दुध, दही, यो मैदा र गुलियो पदार्थ, यी चारवटा खानेकुरा खान नपाए राम्रो, होइन भने पनि कम खान राम्रो। अब खाने के त त्यसो भने अन्न। अन्न भनेपछि तपाईँलाई के आयो? चामल, गहुँ, मकै, फापर, कोदो, जौ, जे होस् अन्न एउटा कुरा भयो। दोस्रो के? दाल र गेडागुडी, दाल र गेडागुडी। तेस्रो के भयो? साग सब्जी। चौथो तरकारीहरू।
हरियो परियो साग सब्जी लगायत तरकारीहरू सबै। र पाँचौँमा के आयो? फलफुल। फलफुल यी खानेकुरा चाहिँ तपाईँ खानु भएको छ कि छैन? ठिक छ, कति व्यक्तिहरूलाई मासु मनपर्छ, कति व्यक्तिलाई दुध दहीको परिकार मनपर्छ, कति व्यक्तिलाई पाउरोटी मनपर्छ, बेकरीको प्रडक्ट्स मनपर्छ। तर मेरो सोधाइ एउटै मात्रै कुरा छ, के तपाईँले फलफुल खानुभयो? के तपाईँले साग सब्जी तरकारी खानुभयो? यदि तपाईँले साग सब्जी तरकारी फलफुल दाल गेडागुडी खानुभएको छैन भने तपाईँको खानेकुरा अपुरो हो। किन? किनभने तपाईँको खानामा फाइबर पुग्दैन, तपाईँको खानामा माइक्रोन्युट्रिएन्ट्स पुग्दैन। यदि माइक्रोन्युट्रिएन्ट्स भनेर तपाईँ भिटामिन ट्याब्लेट खाना खान चाहनुहुन्छ, औषधि खान चाहनुहुन्छ भने मलाई केही भन्नु छैन, तर म त्यो खान चाहन्न, म खानैबाट पूर्ति गर्न चाहन्छु भन्नुहुन्छ भने साग सब्जी तरकारी, यो अचम्म लाग्छ। दाल भात तरकारी, दाल भात तरकारी पनि स्वस्थ होला, तर अहिले विज्ञानले त्यही भन्छ। अहिले विज्ञानले के भन्छ भने यदि कसैले अन्नको नाममा भात, दाल गेडागुडी, साग सब्जी तरकारी फलफुल प्रशस्त खान्छ भने त्यो मान्छेले आफ्नो इम्युनिटी, रोगसँग लड्न सक्ने क्षमता यथेष्ट भएको व्यक्तिको रूपमा त्यो मान्छेलाई गन्न मिल्छ। अनि मासु खाने मान्छे नि, मासु, दुध, दही, यो गुलियो परिकार र मैदाका परिकार खाने मान्छेहरू अपुरो, फाइबरै छैन, कब्जियत भएको छ, ग्यास्ट्राइटिस भएको छ, विभिन्न रोगहरू उत्पन्न भएका छन्। किन? किनभने ती खानेकुराहरूमा ती पदार्थ छैनन् जुन पदार्थहरू हरियो परियो साग सब्जी फलफुलमा छ। अब के खाने आफै सोध्नुहोस्। म मासु नखानुहोस् भन्दिनँ, म दुध नखानुहोस् भन्दिनँ, तर म के भन्छु भने साग सब्जी तरकारी दाल गेडागुडी र फलफुल खानु भएन भने चाहिँ तपाईँको खाना चाहिँ यो हिसाबमा वैज्ञानिक दृष्टिकोणले पौष्टिक भन्न चाहिँ, स्वस्थ प्रकर भन्न चाहिँ मिलेन। त्यति मात्रै भन्छु। एउटा खाना त खानेको कुरा भयो, अर्को खाना कतिखेर खाने? उठेदेखि सुते बेलासम्म। यहाँ त अहिलेको त चलन त्यही छ, जुरुक्क उठ्यो, मुख धोयो, ब्रेकफास्ट, अनि लन्च, त्यहाँबाट डिनर। डिनर पनि कस्तो, 3 घन्टा 4 घन्टाको, हाम्रो पार्टीमा खाए जस्तै। स्न्याक्स खाएर पेट भरिसक्यो, तर खाना खान बोलाइदिएको हुनाले खानै पर्यो, अनि टन्न खायो, घुप्लुक्क गएर सुत्यो। विज्ञानले के भन्छ? सुत्नुभन्दा 3 घन्टा अगाडि खाना छोड, सुत्नुभन्दा 3 घन्टा अगाडि खान छोड है, नखाऊ, त्यो खाएको खानेकुराबाट मोटाउँछौ। त्यसैले कति व्यक्तिहरू के सोध्नुहुन्छ, म मोटाएको किन, म मोटो किन भएँ, खाएको त त्यही भात दाल तरकारी हो, केही पनि खाएको छैन। तर खाना चाहिँ कतिखेर खाएको? बेलुका 9 बजे खाएको, 10 बजे सुते। खाना कति खाएको? फेरि मजासँग पेटभरि खाएको सुतिएको। सम्झौँ त, आजभन्दा 50 वर्ष अगाडि नेपालमा मोटाघाटा मान्छे थिएनन्, धेरै कम थिए, मोटाघाटा मान्छे थिएनन्। किन थिएनन्? किन थिएनन् भने राति खानै पाउँदैन थिए। साँझ परेपछि 6-7 बजीसम्ममा खाइसक्नु पर्थ्यो, किनभने उज्यालो हुँदै खानु पर्यो, किनभने बिजुली थिएन। काठमाडौँमा थियो होला तर बाहिर थिएन। त्यसले धेरैजसो व्यक्तिहरूले के गर्थे, 6-7 बजीसम्म खाइसक्थे। 7 बजी त सुत्न मिलेन, 2 घन्टा 3 घन्टा के गर्थे, काम गर्थे, विभिन्न कामहरू गर्थे, अनि 9-10 बजी सुत्थे अनि बिहान जुरुक्क उठ्थे। उठ्ने बित्तिकै खाना थिएन, फ्रिज थिएन, पसल थिएन, के पनि थिएन। खाना त पकाउनु पर्यो, तयार गर्नु पर्यो। गर्दा गर्दै के हुन्थ्यो, 9 बजे खाना तयार हुन्थ्यो, 10 बजे गर्दाखेरि कतिखेर खाना खान्थे? हिजो बेलुका 6-7 बजे खाएको व्यक्तिले बेलुका बिहान कति बजे खान्थ्यो? 9-10 बजे। अफिस जाने व्यक्तिले 9 बजे खान्थे, घर बस्ने व्यक्तिले 10 बजे खान्थे। भनेपछि लगभग 15 घन्टा 16 घन्टा के थियो, ग्याप थियो। त्यसलाई अहिले के भन्छन्, अहिलेको विज्ञानले के भन्छ, इन्टरमिटेन्ट फास्टिङ भन्छ। अहिले एकदम चलनमा आएको छ इन्टरमिटेन्ट फास्टिङ। म त इन्टरमिटेन्ट फास्टिङमा छु भनेर भनिन्छ।
खोइ हामीलाई त तिमीहरू त इन्टरमिडिएट फास्टिङमा छौ भनेर त पुर्खाहरूले भनेको त सुनिएन। इन्टरमिडिएट फास्टिङ हाम्रो संस्कृतिमै थियो, समयमा खाने समयमा उठ्ने। भनेपछि खानेकुरा कतिखेर खाने रहेछ? समयमा खाने। के खाने हामीले भनिहाल्यौँ। र अर्को कुरा के छ? कतिखेर सुत्ने? आजभोलि के चलन छ? 2 बजे बिहान, 4 बजे बिहान सुत्ने। सुत्न त म 7 घन्टा सुत्छु, तर त्यो सुत्ने समय हो र? होइन। बायोलोजिकल क्लक भन्ने छ क्या, शरीरको आफ्नै। तपाईँ आफैले पनि सोध्नु होला, धेरै मान्छेलाई थाहा छ। कस्तो छ? भोलि बिहान मलाई 5 बजे उठ्नु छ, छैन अलार्म छैन, घन्टी छैन, केही छैन, केही छैन। तपाईँले भोलि बिहान मलाई 5 बजे उठ्नु छ भनेर तपाईँ सुत्नुभयो, तपाईँ 4:45, 5 बजे तपाईँ ब्युँझिनुहुन्छ। तपाईँको आफ्नै शरीरको घडीले तपाईँलाई उठाइदिन्छ। त्यसैले शरीर स्वस्थ राख्न के गर्नुपर्ने हो? राति सुत्नुपर्ने हो, राति सुत्नुपर्ने हो। यो धेरै जसो यङ व्यक्तिहरूलाई लाग्छ। धेरै के भन्छन् भने बिहान रातिको समयमा चाहिँ फेसबुक चलाएको छ, विभिन्न चलाएको छ, कम्प्युटर चलाएको छ, विभिन्न इन्टरनेटबाट उहरू गरेको छ, सिनेमा हेरेको छ, विभिन्न कुराहरू गरेको छ, अनि सुतेको छ ढिलो। होइन, सुत्ने समय भनेको कतिखेर हो भनेपछि समयमा राति 10 बजीदेखिको बिहान 6 बजीसम्म 8 घन्टा भन्छ नि। सुत्नेले 8 घन्टा, 7 घन्टा सुत्नेले 7 घन्टा, 6 घन्टा सुत्नेले 6 घन्टा। अब बुढेसकाल लाग्दै गयो, निन्द्रा कम हुन्छ भने 12 बजी सुत्ने, 6 बजी उठ्ने, अथवा त्यसलाई चाहिँ 10 बजी सुत्ने, 4 बजी उठ्ने। भनेपछि सुत्ने समय त्यो हो। अनि यो मृगौलासँग सम्बन्ध छ। शरीर स्वस्थ भए मृगौला स्वस्थ हुन्छ, शरीर अस्वस्थ भए कसरी मृगौला स्वस्थ हुन्छ? र अर्को कुरा के छ, तपाईँ हिँड्नुहुन्छ, यो सोध्नुपर्ने कुरा भएको छ। किनभने घरबाट निक्लिने बित्तिकै मोटरसाइकल चढ्ने, घरबाट निक्लिने बित्तिकै माइक्रोबस चढ्ने, अनि त्यसपछिको घरबाट निक्लिने बित्तिकै हिसाबमा चाहिँ के भन्छ भने गाडी चढ्ने। हिँडाइ त कहाँ हो कहाँ हो भने भएन। अनि सम्झिनुहोस् त, तपाईँका पुर्खा हजुरबाबुहरू कति हिँड्थे? हिँडेरै गुजारा गरे, हिँडेरै गुजारा गरे। र त्यो हिँडेरै गुजारा गर्ने नाति आज चाहिँ कति रे हिँड्दैन हिँड्ने अनि स्वस्थ हुन खोज्ने हो। स्वस्थ हुन, मृगौला पनि स्वस्थ राख्न के गर्नुपर्ने रहेछ? हामीले कति गर्नुपर्ने रहेछ भनेपछि लगभग 10,000 पाइला, 10,000 पाइला हिँड्नु पर्ने रहेछ। त्यसैले अब हामीले आज के कुरा गऱ्यौँ भनेपछि मृगौला स्वस्थ राख्न गर्नुपर्ने कुराहरूको बारेमा हामीले कुरा गऱ्यौँ। अब अर्को एपिसोडमा हामी मृगौला स्वस्थ राख्न के गर्न हुँदैन र के गर्नुपर्छ त्यो बारेमा हामी कुरा गर्नेछौँ। धन्यवाद, नमस्कार।